दसैँ सुरु भयो है सुकियामा नि। अनि हामीलाई पनि यति साह्रो खुसी लाग्छ क्या। अब 8 अगस्त आउँछ है, हाम्रो नानीहरूलाई हामी प्रिपेयर गर्छौँ प्रत्येक कुरामा है, र एकदमै खुसी लाग्छ। अनि आजभन्दा तपाईँहरूको सानो एउटा कुरा राख्न चाहन्छु। आजभन्दा अब धेरै वर्ष अगाडि है, जब हाम्रो यहाँनिर प्रधान अब अध्यापक भूतपूर्व श्री कृष्ण प्रधानज्यू हुनुहुन्थ्यो, अनि त्यति बेला चाहिँ हामीले यसरी नै एउटा स्मारिकाको विमोचन गर्नको निम्ति चाहिँ माथि युवक संघ जनता भवन, त्यति बेला त अब जनता भवन राम्रो थियो है, त्यहाँनिर चाहिँ हामीले युवक सङ्घको नानीहरूले अब त्यो हाम्रै स्कुलको स्मारिका विमोचन हुँदैछ। अनि त्यति बेला चाहिँ अब एउटा नृत्य, एकदमै राम्रो नृत्य थियो, त्यो हामीले प्रस्तुत गरेको थियौँ। अनि त्यति बेला चाहिँ त्यस बेलाको काउन्सिलरहरू, त्यति बेला त काउन्सिलरहरू हुनुहुन्थ्यो है।
दुर्गा कुमारी, दोस्रो ईशान आलम, तेस्रोमा साजिया खातुन र यो पछि र हामी अफिफा बानु अनि तेस्रोमा पाठशालाले यो प्रथालाई निरन्तरता दिँदै आइरहेको छ। यो एउटा सराहनीय छ। युवक संघको यो अवधारणालाई युवक संघ प्राथमिक पाठशालाले जुन विद्यालय मन्त्रीमण्डल स्कुल क्याबिनेट मार्फत विद्यार्थीहरूमा क्षमता विकास, नेतृत्व विकास अनि समाज अनि हाम्रो पर्यावरण, हाम्रो परिवेशप्रतिको जिम्मेदारी जुन बोध गराइरहेको छ, यो सराहनीय छ। र सधैँ हामी युवक सङ्घको तर्फबाट हाम्रो स्कुलमा यो स्कुल क्याबिनेटमा चयन गरिएका विद्यार्थीहरूलाई हामी ब्याच प्रदान गर्ने गर्छौँ र यस वर्षको स्कुल क्याबिनेटका विद्यार्थीहरूलाई पनि हामी यस हाम्रो स्थापना दिवसको अवसरमा यो ब्याच प्रदान गर्न गइरहेका छौँ। र म नाम यहाँबाट बोलाउँदैछु, मञ्चमा आइदिन अनुरोध गर्छु र यहाँलाई धेरै धेरै बधाई टक्राउँछु। एजुकेसन अनि इन्भाइरोमेन्ट। यस पश्चात।
सधैँ चाहिँ यस कार्यक्रममा गर्न लागिरहेको थियौँ र यस कार्यक्रममा उपस्थित हाम्रा समस्त युवक सङ्घका परिवार अनि स्कुलका प्रधान अध्यापिका अनि शिक्षक शिक्षिकागण, यहाँहरू सबैलाई म फेरि पनि हृदयको अन्तःकरणबाट नै अभिवादन जनाउन चाहन्छु। र यो स्कुल युवक सङ्घको हाम्रो अघिल्लो पिँढीका दाजुहरूले प्रयास र एउटा कोसिसले यो स्कुलको स्थापना भएको यो सबैलाई विदितै भएको कुरा हो। र यसरी उहाँहरूको जुन एउटा इच्छा आकाङ्क्षाले यो स्कुललाई स्थापना गरिएको थियो र त्यो उहाँहरूको प्रयासलाई एकदम कायम राख्नुको लागि यो स्कुल एकदमै सक्षम बनेर गएको छ। र जुन तरिकाले यो स्कुललाई